कविता शीर्षक मैच्याङ। गाउँबाट सहर झर्नु अघि, तिम्रो रहरहरूको बैस पलाउनु अघि, तिम्रो जवानीको उन्माद प्यासहरू जन्मनु अघि, उकाली ओराली र पधेरीहरुमा तिमी धाउनु छोड्नु अघि, गाउँदेखि दूर दराज सहर झर्नु अघि तिमी मैच्याङ थियौ, केवल मैच्याङ थियौ। सपनाहरू जन्मेपछी, रहरहरू पलाएपछि कसो तिमीमा पनि यौवनको नशासँगै सुन्दरी बन्नु मन लागेछ। सहरका धनाढ्य छोरीहरू झैँ बन्नु मन लागेछ। प्रत्येक साँझ डिस्को र बारमा कम्मर मर्काउनु मन लागेछ। प्रत्येक साँझ डिस्को र बारमा कम्मर मर्काउनु मन लागेछ। जब मैच्याङ गाउँदेखि सहर झरेपछि, अर्थात् गाउँबाट सहर छिरेपछि। तिमीलाई यस्तो महसुस हुनु पनि स्वाभाविकै थियो। सहरहरूमा नजिकै घरहरू हुनु, तर सहरहरूमा घरहरू नजिक भए पनि मनहरू कहिल्यै नजिक नहुनु, मनहरू कहिल्यै नजिक नहुनु। मैच्याङ तिमीले देखेका र भोगेका भिन्नताहरू यिनै यिनै हुन सक्छन्। गाउँ र सहरमा अरु थुप्रै थुप्रै भिन्नताहरू छन्। मैच्याङको रहरहरू जन्मे होलान् एकाएक, मैच्याङको भोको प्यासहरू प्यासी बने होलान्। सहर झर्नु अघि लिएको लक्ष्यहरू फेरिए होलान्। स्वाभिमानमा भोक र रोटीको लागि दौडिरहँदा बाटोहरूसँगै स्वाभिमानी बन्दकी भए होलान् मैच्याङका। त्यो ठुलो अलिसान महलमा एक्लै राज गर्नेहरू, त्यो ठुलो अलिसान महलमा एक्लै राज गर्ने रहरहरू पलाए होलान् कतै। कति कति रहरहरू लिएर सफर गर्दै गर्दा बाध्यतावश त्यो बाटोहरू मोड्नु पर्दा, प्रत्येक हर अङ्गहरू लिलामीमा राख्नु पर्दा, पेट भर्नकै लागि, भोकको पछि दौडनकै लागि र एक टुक्रा रोटीकै लागि तिमीले कति अस्मिता बेच्यौ होला बाध्यता र गरिबीले। ठुल्ठुलो होटल र लजहरूमा र चिल्लो पजेरोहरूमा घुम्ने सपनाहरूसँगै आफ्नै अस्मिता लुटायो होला। सहरले तिमीलाई बाँच्न सिकाएको छ। आजकल जसोतसो मैच्याङ, मैच्याङ आजकल तिम्रो नाम फेरिएपछि मैच्याङ बाट परी बनेछौ। यो परी चाहिँ मैले परी तामाङको अन्तर्वार्ता हेरेको थिएँ, त्यसकै सेरोफेरोमा रहेर मैले कोरेको हो। मैच्याङबाट परी बनेछौ परी तामाङ, यानि कि परी तामाङ। परी बनेसँगै डिजिटल क्यामेराहरूले तिम्रा अर्धनग्न तस्बिरहरू देखाएका छन् र यही कतै देखेको हुँ मैले पनि सञ्जालहरूमा र हेरेको हुँ तिम्रो श्रृङ्खल अन्तर्वार्ताहरू र तिम्रो फेरिएको जवानीमा, र तिम्रो फेरिएको जवानीमा कुन प्यासीहरू नरुच्लान् र नडुब्लान् जवानीको महासागरमा। तिम्रो जवानीमा डुब्नेहरू कति त सधैँका लागि डुबे होलान्, समुद्र तर्न नजान्नेहरू कति त अझै पनि पौडी खेलिरहेका होलान् जवानीको समुद्रमा। वाह मैच्याङ, तिमी सहर छिरेपछि तिम्रो बहुत चर्चा छ गाउँभरि। सहर छिरेपछि सहरमा करोडौंको आलिसान महल उभ्याएकी रहेछौ। यो चाहिँ अलिकति अनर्थ लाग्न सक्ला, सम्पूर्णबाट माफी चाहन्छु। एकै रातमा 50-60 हजार कमाउँछु भनेपछि, अन्तर्वार्तामा हेरेको थिएँ मैले, एकै रातमा 50-60 हजार कमाउँछु भनेपछि गाउँबाट सहर झर्नु अघिसम्म तिमीसँगै पानी पँधेरी गर्ने साथीहरू रजनी, पेमा, सोनी, सुमित्राहरू सोचिरहेका छन् तिमी जस्तै हुनु र तिमी जस्तै बन्न दबाब दिइरहेका छन् आफ्नै अभिभावकहरूले र बेरोजगारीले निम्त्याएको एउटा डरलाग्दो यात्राहरूमा। यति बेला म कवि भएर यति कविता भनिरहँदा र अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा माइक अगाडि उभिएर हामीले भन्छौँ नारी भनेका धरती हुन्, नारी नै सृष्टि कर्ता हुन्। अनि त्यही रात यौवनको प्यास मेटाउन मधोतीमा कतै लाइन लगाएर नजरको छनौटमा परेलीलाई अङ्गालोमा बेर्दै चुम्बन गरी मोहमा फसाउनु भन्दा नारी हकको कुरा उठाउनु सक्नुपर्छ। स्वतन्त्रताको गीत गाउनुभन्दा, परिवर्तनको नारा लगाउनुभन्दा र समानताको आवाज निकाल्नुभन्दा अघि तिम्रो छातीमा टेकेर तिमीलाई बलात्कार गर्नेको विरुद्धमा नयाँ क्रान्ति गर्नु सक्नुपर्छ। त्यसैले अबको यो संस्कृतिलाई बढावा दिँदै जाऊ। यसको अन्त्यको लागि पहल नगरी बरु एउटा वेश्यालाई बनाऊ। श्रम शोषणका विरुद्ध हामीले उठाएका हरेक विषय, श्रम शोषणका विरुद्ध हामीले उठाएका हरेक विषय न्यायालयको दाइरोबाट भित्र पस्नु अगाडि नै एउटा वेश्यालाई बनाइनुपर्छ, नत्र त्यही न्यायालयभित्र पटक पटक लुटिनेछन् परी तामाङहरू, पटक पटक लुटिनेछन् परी तामाङहरू। र किन गरिन्छ धरतीकै बलात्कार, किन चुनिन्छ नारी प्रयोगका निम्ति, किन देखिँदैन समानता, किन असुरक्षित छन् नारीहरू? अब बलात्कारी नजर भत्काउनु अघि, पुरुषको पुरुषार्थ तोड्नु अघि नारी आफै नारी बन्न सक्नुपर्छ, नारी आफै नारी बन्न सक्नुपर्छ। जो सारी बिना नारी बन्नुपर्छ, जो मङ्गलसूत्र बिना नारी बन्नुपर्छ र पुरुष बिना नारी चल्नु सक्नुपर्छ। धन्यवाद।